एउटा भिडियो लिइदिनु दाइ, तपाईँले समाइदिनु, तपाईँले समाइदिनु भिडियो चारैतिर खिचिदिनु न।
सम्पूर्ण सम्पूर्णमा मेरो नमस्कार। मलाई चिन्नुहुन्छ? मरे काटे कसैले चिन्नु भयो मारिदिनु। मेरो नाम भाले। भाले रातो साडी लगाएर आयो, त्यही भएर भाले भन्नुभयो होला। होइन, मेरो नाम विकासे भाले, अजङ्गको। हेर्नुहोस् त, नामै काफी छ। अब भाले कसरी नाम रह्यो भन्ने सोचिरहनु होला, यसको पनि ठुलो कथा छ। पोहोर साल बुढी सुत्केरी भई, पोहोर साल बुढी सुत्केरी भई, होइन बुढीलाई एउटा भाले त खुवाउनु पर्छ भनेर गाउँमा भाले किन्न गएको। भालेको मूल्य वृद्धि भएछ, भालेको मूल्य वृद्धि भएछ, भालेको मूल्य 3500। हेर्नुहोस् त, अब किन्न सकेन, मलाई फ्रस्ट्रेसन भयो। त्यहाँबाट किन्न नसकेपछि अब के गर्ने, खुवाइएन बुढीलाई भाले साले। यसपालि यही मञ्चमा, यही अरुणोदय युवा क्लबको यही कार्यक्रममा ल्याएर भालेलाई गीत गाएर लगाएर तपाईँहरूलाई छम छमित्या नचाउने मेरो उद्देश्य थियो। भालेलाई फोन गरेको, भालेको मूल्य वृद्धि भएछ, फेरि भालेको मूल्य वृद्धि भएछ, भालेको भाउ बढेछ, भालेको मूल्य 35,000। अरुणोदय युवा क्लबको त्यतिसम्म क्षमता थिएन। अब मेरो फेरि इगो हट भयो। अब भाले त जसरी पनि यो स्टेजमा उतार्नु छ, त्यही भएर नाम परिवर्तन गरिदिएँ, आफ्नै नाम परिवर्तन गरिदिएर भाले भनेर यहाँ आएँ। अब तेरो नाम कसरी भाले, रातो साडी लाउँदै भाले हुन्छस् मुला भन्नु होला, त्यो पनि होइन। मलाई भाले कराउन आउँछ, नपजा सुन्नु है। यति गरेपछि त नाम भाले राख्दाखेरि केही फरक नपर्ला नि, होइन? त्यही भएर नाम भाले राखेको। अब भाले त भयो होइन। अहिले बाटोमा आउँदै थिएँ, एउटा बहिनीले सोधिन् क्या, होइन दाइ केटा मान्छे भएर किन साडी लाउनु भयो अरे? ए बाबा, हिजो तपाईँहरू नारीहरूलाई हाम्रो टी सर्ट लाउँदा मैले कहिल्यै पनि तपाईँले किन टी सर्ट लायो भनेर सोधिनँ। कोही पनि पुरुषले सोधेन टी सर्ट किन लाउनु भयो भनेर, मैले पनि सोधिनँ। त्यसपछि कट्टु लाएर हिँड्नुभयो, कट्टु लाएर हिँड्नुभयो, हाम्रो कट्टु चोरेर लाउनु भयो, कहिले पनि भन्न तपाईँले कट्टु किन लायो भनेर। अनि पाइन्ट लाएर लहर लहर हिँड्नुभयो, कहिल्यै सोधिनँ पाइन्ट किन लाउनु भयो भनेर। अनि मैले आज तपाईँहरूको साडी लाउँदा चाहिँ तपाईँलाई के को खस खस? अब साडी लगाएँ, त्यसपछि हिजो साडी लगाएपछि गीतमा त नाच्नु पर्यो होइन। तिजको गीत टन्नै निस्किया रहेछ, तिजको गीत टन्नै निस्किया रहेछ। अनि गीतमा नाच्नु पर्यो भनेर यसो युट्युब सर्च गरेर गीत खोलेको। त्यसपछि गीत बज्छ के थाहा छ? मायाको पोखो चोखो छ चोखो बिहे अघि खोल्दिनँ अरे। हेर्नुहोस् न, यो पनि मायाको पोको कसरी भनेर भन्नु होला, प्रमाणित गरिदिन्छु। भर्खर एउटा साथीले बिहेमा विदेशबाट पठाइदिएको मलाई, यो विदेशबाट पठाइदिएको, बिहे गरेपछि खोलौँला भनेको, बुढीलाई मरे काटे खोल्न दिए होइन। अनि खोल्न नपाउने चिज चाहिँ के रहेछ भन्दा मायाको पोको, यो पनि मायाको पोको भयो नि त, त्यही भएर यो मायाको पोको। अब अर्को गीत बजाउँ भनेर ट्याक्क गीत बजाएको। त्यसपछि हेर्नुहोस्, आफ्नै बुढी हिजो दर खाँदै नाचेको छ, के गीत भन्नु न, मलाई ओछ्यानले पोल्यो सिरानले घोच्यो भन्छन्, हो कि होइन रहेछ भनेर बिहानदेखिको हेर्नुहोस् न, यहाँ बिहानदेखिको यहाँ सिरानी पछाडि हालेर हिँडेको छु, मरे काटे घोचे होइन, मरे काटे एकचोटि पनि घोचे होइन, सिरानी निस्केन फेरि यहाँ। त्यसका भागे हेर्नु न, यहाँ सिरानी बिहानदेखिको यसरी चेपेर हिँडेको, मरे काटे एकचोटि घोचे होइन। अनि त्यो गीत के लेखा, के बनायो त्यो गीत? सिरानले घोच्यो अरे, खै घोच्या सिरानले, मरे काटे घोचे होइन। अनि अब के गर्ने, अलिकति त चुस्सो लगाउनु पर्यो तिजको बेला भनेर अलिकति चुस्सो लगाएर गएको घरमा बुढी के भन्छ, थुक्क कुकुरको मुख ढोकेर आइजस् मोरा भनेर भन्छ। मोरा मात्रै भने त हुन्थ्यो नि, मुर्दारै भन्यो नि, मुर्दारै भन्यो। अनि त्यसपछि हेर हेर कुबुद्धि लागेको, हेर यो विकृति फैलाएको भनेको किन विकृति रे? तिजको बेलामा व्रत बसेर बुढाको लामो आयु हुने बेलामा मलाई गाली गरेपछि विकृति भएन। अब तपाईँहरूले भनिरहनु भएको छ तैँले रक्सी खाँदा चाहिँ विकृति नहुने, बुढीले मुर्दार भन्दा चाहिँ विकृति हुन्छ भन्नु होला। तपाईँहरूको कारणले गर्दाखेरि हो अहिलेका युवाहरूले रक्सी खाएको, नारीहरूले गर्दा हो। किन भन्नुहुन्छ होला, किन भन्नुहुन्छ होला? नारीहरूले किन तिजमा व्रत बसेर बुढोको आयु लामो होस् भन्नुभएको छ। तपाईँहरूले बुढोको आयु लामो होस् भने भएर बुढाले चेक गर्नलाई रक्सी स्वास्थ्यको लागि हानिकारक छ भन्ने त सबैलाई थाहा छ, रक्सी स्वास्थ्यको लागि हानिकारक छ भन्ने सबैलाई थाहा छ। अनि टक्क लाएर खाएपछि यसले हानिकारक त भनेको छ, मर्दो रहेछ कि मर्दैन रहेछ? बुढीले त भगवान्सित आशीर्वाद मागे है त बुढोको लागि लामो आयु भनेर। अनि रक्सी खाए मर्छ कि मर्दैन भनेर चेक गर्न रक्सी खायो कि। अब अर्को कुरो हेर्नु है, बिहे नभएको नारीहरूले अहिलेको युवाहरूलाई बिगारे चाहिँ बिहे नभएका नारीहरूले तिजमा व्रत के कारणले बसेका छन् थाहा तपाईँहरूलाई? तिजमा व्रत बसेका छन् तपाईँको शिवजी जस्तो पति पाउँ भनेर। शिवजी कस्ता थिए हामीले हेर्न पर्दैन, के अरे सोमरस खान्थे, भाङ खान्थे, धतुरो खान्थे, त्यसपछि गाँजा खान्थे। अनि त्यो सबै केटी मान्छेहरूले शिवजी जस्तै स्वामी पाउँ भनेर व्रत बसेपछि हामी केटाहरूले त्यो खाइदिनु परेन। अनि हामी शिवजी जस्तो नबनिदिएपछि त्यो महिलाहरू, त्यो नारीहरूले बसेको त्यो तिजको व्रतको त महत्त्वै भएन। त्यही भएर हो गाँजा, भाङ, धतुरो, रक्सी सबै थोक खाएको बिहे नभएका अविवाहित नारीहरूले गर्दा है। यति भन्दै साँच्ची नै धुम्रपान चाहिँ स्वास्थ्यको लागि हानिकारक हो, तपाईँहरू हान्नु भएन। म स्टेज छोडेर जाँदैछु। मद्यपान धुम्रपान स्वास्थ्यको लागि साँच्चीकै हानिकारक हो। धन्यवाद।
हस्, धेरै अति नै राम्रो। हाम्रो अस्मिता रसाइली, डान्सर तथा लोकदोहोरी गायक।
धन्यवाद, साह्रै मिठो प्रस्तुति प्रस्तुत गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँलाई तालीले स्वागत गरौँ हामी पनि। अब आउँदै हुनुहुन्छ सुदीप बाबु खतिवडा।
दिनमा व्रत बस्दाखेरि थाहा छ? थाहा छ मामा? रवि दाईको श्रीमतीले के भनेर व्रत बस्नु भएको होला त? भगवान्सँग के माग्नु भएको होला?
थाहा छैन, थाहा।
कसलाई थाहा छ? मुन्टो मात्रै हुँदो रहेछ, बोली नै नआउने रहेछ।
मौन व्रत हो क्या सर?
आज मौन व्रत रहेछ उहाँको पनि, भाउजूले मार्नुहुन्छ अरे घरमा। ओहो हाम्रो यार यस्तो ह्यान्डसम मान्छे यार, यता नि कुद्या छ, उता नि कुद्या छ, उता नि बिहा छ, उता नि बिहा छ, उता नि बिहा छ। आमामा अहिलेको चल्ता पूर्जा एकदमै खतरा मान्छे, एकदमै सबैतिर भ्याउने, समाजसेवी पनि, व्यापारी पनि, राजनीति पनि, सबैतिर भ्याउने, एकदम अहिलेको जल्दो बल्दो मेरो भाइ भने पनि, साथी भने पनि एकदम राजाराम खतिवडा एकदम राम्रो मान्छे। तपाईँलाई थाहा छ?
अब अहिलेसम्म भन्नुपर्दा चाहिँ बस्नु भएको महिलाहरू चाहिँ श्रीमानको आयु बढोस् भनेर नै हो, त्यही भएर होला।
श्रीमानको आयु बढेर होस् भन्नुभयो है। तर रवि दाईको श्रीमतीले के भनेर व्रत बस्नु भएको छ थाहा छ? ए भगवान, मेरो श्रीमानलाई यो सहकारी काण्डबाट बचाइदेऊ। ताली खै त?
मैले भनिदिनु पर्छ ताली पनि बजाउनु भनेर, मैले त बोल्ने हो, ताली बजाउने काम तपाईँको। ठोक्नुहोस् ताली, ताली बजाउँदा मजा आउँछ नि त। अब सुन्नु है, हाम्रो शेरबहादुर देउवाज्यूको चाहिँ अब श्रीमतीले व्रत बस्नु भएको होला त? छैन। शेरबहादुर देउवाज्यूको श्रीमतीले व्रत बस्नु भएको छैन, श्रीमानले व्रत बसिरहनु भएको छ हाम्रो शेरबहादुरज्यूले। कसको लागि? सुन्नु, शेरबहादुर देउवाज्यूले चाहिँ होइन भगवानसँग होइन कि केपी ओलीसँग मागिरहनु भएको छ। के भनेर मागिरहनु भएको छ त भने श्रीमतीको लागि व्रत बसिरहनु भएको छ। हे भगवान, हे केपी ओलीज्यू, मेरो आर्जुलाई भुटानी शरणार्थी कार्डबाट बचाइदिनु छ है भनेर। खै त ताली। त्यसपछि हाम्रो केपी ओलीज्यूको श्रीमतीले नि फेरि व्रत बसिरहनु भएको छ। के मागिरहनु भएको छ त भन्दाखेरि, हे भगवान, मेरो श्रीमानलाई यो बालकसँग चाहिँ बचाइदिनु है भनेर। ठिक छ, अब हामीले के पायौँ, के पायौँ, के पाएनौँ, के पायौँ, के पाएनौँ है? कानुन पायौँ, न्याय पाएनौँ, कानुन पायौँ, न्याय पाएनौँ, शिक्षक पायौँ, शिक्षा पाएनौँ, अस्पताल पायौँ, उपचार पाएनौँ, देश पायौँ, बस्न पाएनौँ। ती गाउँकी बुढी आमा आफ्नो छोराको आयु लामो होस्, छोरा चाहिँ सही सलामत आफ्नो देशमा आओस्, मजाले चाडपर्व मान्न पाऊँ भनेर आफ्नो सन्तानको लागि चाहिँ व्रत बसिराखेकी छिन्। र म अन्त्यमा भन्न चाहन्छु, हामीलाई त्यस्तो नेता चाहिएको छ जसलाई राजनीति गर्न नआओस्, जसलाई काम मात्रै गर्न आओस्, जसलाई बोल्न नआओस्, जसलाई जनताको पीडा सुन्न मात्रै आओस्। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु र अन्त्यमा सम्झिन चाहन्छु हाम्रो सिद्धलेक वडा नम्बर 7 को वडा अध्यक्षज्यू आदरणीय बाबा यहीँ हुनुहुन्छ। एकदमै यो कार्यक्रम सफल बनाउनको लागि हजुरको ठुलो भूमिका छ, हजुरलाई धेरै धेरै धन्यवाद छ मामा। त्यसै गरी यो अरुणोदय युवा क्लब, यो अरुणोदय क्लब चाहिँ एकदमै सफलताको शिखरमा पुगोस्। अरुणोदय क्लबलाई चाहिँ अगाडि बढ्नको लागि म मेरो तर्फबाट गर्ने सहयोगहरू म सबै गर्छु। सिद्धलेक गाउँपालिकाको अध्यक्ष आदरणीय दाजु परशुराम खतिवडालाई पनि सम्झिन चाहन्छु र सम्पूर्ण यो कार्यक्रमलाई सफल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने सबै हाम्रा दाजुभाइ दिदीबहिनी आमाहरूलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु र अब लोकदोहोरीको पालो। धन्यवाद। एकछिनमा।
छैन मायाले जुन साटेको।
चिसो पानी पानीको साटिदेऊ सम्झना जिन्दगानीको। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसाइली पिरती दुई दिन बाँचुन्जेल। लामसाइली पिरती दुई दिन बाँचुन्जेल।
हाम्रो यस अरुणोदय कबड्डी कप 2081 हरीतालीका तिजको अवसरमा सत्यवती पञ्चेबाजा समूहद्वारा यहाँ महिलाहरू र पुरुष बीच भइरहेको यस कार्यक्रममा हाम्रो बिचमा गायक गायिकाहरू पनि हुनुहुन्छ। एकल अमन एकल र अस्मिता रसाइलीज्यू हामी माझमा हुनुहुन्छ भने त्यसै गरी दर्शक अडियन्सहरू पनि उत्तिकै हुनुहुन्छ।
हे सारीलाई छेउ हे माया परी छेउ चिटिक अन्त मनका छैन फिटिक।
यसै गरी लाइभ दोहोरी चलिरहेको छ।
सेतो सेतो हे मायाको मेरो माटो झल्को आउँछ नै नयाँ बाटो।
ल आउनुहोस्, रमाइलो भइरहेछ।
खोइ त खोइ पछाडि नाच्ने खोइ सारी
र यसै गरी उहाँहरूले एकदम हाम्रो बजाइरहने बाजाहरूको चाहिँ जगेर्ना गर्नको लागि आज यस कार्यक्रममा लिएर आएर चाहिँ प्रस्तुति दिनुभएको छ। उहाँहरूको कलाको एकदम उच्च सम्मान गर्दछौँ।
सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ बाटो।
खर्सियामा हुनुहुन्छ सञ्जीव थापा, सोहेल हरि प्रसाद खतिवडा भने दमामा मैना टिम हुनुहुन्छ। श्यामामा अशोक राई, गोविन्द परियार, झलकीमा पम्फा गिरी, मैना गिरी, कल्पना अधिकारी अध्यक्ष हुनुहुन्छ, अमिता गिरी।
हे बसिहौली हे माया तिजैको व्रतमा, बसिहौली हे माया तिजैको व्रतमा, ईश्वरसँग के माग्यौ शर्तमा। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नहिन यो बाटो।
ए!
देउराली भाकी छु यतै घरबार होस् भनी मागेछु। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नहिन यो बाटो। हे कसलाई रोज्यौ हे माया यो भिडमा भन त, राजा राम नि खाली छन् छाना त। सेतो सेतो हे माया मेरो माटो झल्को आउँछ नहिन यो बाटो।
ठुली माया भए आऊ।
पुरा होस् सबैको चाहना, पुरा होस् सबैको चाहना, जाँदा जाँदै यही शुभकामना। पुरा होस् सबैको चाहना, जाँदा जाँदै यही शुभकामना।
फेरि पिपल डाँडैमा माया भए आऊ।